अनि हामीले अब यो सुनसरी जिल्लालाई छोडेर अनि अब उदयपुर जिल्लातर्फ यो पुल तरेर अनि हामी अगाडि बढ्छौँ भने हाम्रो यहाँ प्रहरी साहब पनि फोटो खिच्न व्यस्त हुनुहुन्छ। हजुरआमा आउनुभयो, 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 हजुरआमा, हजुरआमा, बिचरा, हजुरआमा। फेरि लास्ट भिडियोमा हामी यो चतरा धाम बारा क्षेत्र होइन, महाकुम्भ यो 12 वर्षमा लाग्ने 12 वर्षको मेला चाहिँ बारा क्षेत्र मेलामा दर्शन गरेर दृश्य अवलोकन गरेर हजुरहरूलाई दृश्यहरू देखाउँदै अनि आएर यो पार्किङ स्थलमा प्यारीलाई राखेर गइएको थियो र एकदम टन्टलापुर घाम मध्ये दिन भएको छ र 35, 36, 37, अब आज 39 डिग्रीसम्म, अब अहिले 39, 40 डिग्रीसम्म पुग्ने चाहिँ नि देखाइरहेको छ वेदर प्रेडिक्सनले। अब अहिले 12 बज्यो भनेपछि 1 बजेसम्ममा, सायद 1-2 बजेसम्ममा पुग्छ। अहिले त 37, 38 डिग्री कति छ मोबाइलमा हेर्न पाएको छुइनँ मैले, तर छ भनौँ न, अघि हेर्दाखेरि 36 थियो, अहिले 37, 37 डिग्री पुगिसक्यो होला। र हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूले मेरो लास्ट दुईवटा भिडियो भनौँ न, एउटा भिडियो हामी त्रिभुवन हाइवे हुँदै पथलैयासम्म र पथलैयाबाट महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग हुँदै अनि इटहरीसम्म जुन पूर्व पश्चिम राजमार्गको यो इन्फ्रास्ट्रक्चर, जुन रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेको छ, सडक विस्तार भइरहेको छ, त्यसको थोरै रोड अपडेट लिँदै हजुरहरूलाई दृश्य देखाउँदै अनि इटहरी आफन्तकोमा आएर बसेको थियो र बिहान लास्ट भिडियोमा अनि बिहान चाहिँ नि आफन्तको घरबाट चिया पिएर अनि त्यसपछि इटहरी धाममा रहेको आफ्नो श्रीकृष्ण प्रणामी धर्मधाममा दर्शन गरेर अनि त्यसपछि त्यहाँबाट यो बारा क्षेत्रमा आएर मैले भिडियो टुङ्गाएको थिएँ भने अब यो भिडियो हाम्रो यो चतरा धाम बारा क्षेत्र 1 सुनसरी जिल्लाबाट स्टार्ट हुन्छ र यो चतरा धामबाट अब हेटौँडाको मदन भण्डारी हाइवे, चतरा धान हाइवे, यो चतरा मुख्य चतराबाट अनि हामी भिमानसम्म हुँदै अनि भिमानबाट बिपी राजमार्ग हुँदै सिन्धुलीसम्म र सिन्धुलीबाट हेटौँडासम्मको यात्रा हुनेवाला छ आजको यस भिडियोमा। र यो भिडियोलाई अन्तिमसम्म हेरेर राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने यो भिडियोलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला। र मैले भनिहालेँ यो चाहिँ नि यो बारा क्षेत्र दर्शनको भिडियोमा मैले अलरेडी दुईवटा भिडियो हालिसकेको छु र यो भिडियो अन्तिम र लास्ट भिडियो हुनेवाला छ। र यो भिडियोमा मैले अघि पनि भने अब यो चतरा धाम बारा क्षेत्रबाट अब हामी यहाँबाट स्टार्ट गर्नेवाला छौँ प्यारीलाई लिएर र चतराबाट हुँदै अनि हामी वाउ, चतरा धाममा किनेको नाना त कति नामुन रहेछ। मम्मीले लगाइदिनु भएको। र हामी यो झन्डा चोक, चतराको झन्डा चोकमा आइपुगिसकेका छौँ। सिधा धरान जाने बाटो भयो भने हाम्रो राइट लागेर हामी गएको भए हामी अघि बिहान आउँदा राइट लागेर आयौँ जुन इटहरीबाट आउँदाखेरि। र अब यो सिधा हाम्रो बाटो, यो बाटो, यो हाइवे चतरा धान हाइवे, मदन भण्डारी हाइवे जुन अब यो सिधा यसले सुनसरीको कोशी पुल तरेर अनि हामी पारि गएपछि यो सुनसरी जिल्लालाई छोडेर अनि हामी उदयपुर जिल्लामा प्रवेश गर्छौँ र दमदार यो हाइवेमा हामीले प्रवेश गरिसकेका छौँ, मदन भण्डारी हाइवे। र यो चतरा बजार जाने वे यो भनौँ न बारा क्षेत्रको जुन कुम्भ मेला जहाँ हामी अघि लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो गएर आएका थियौँ। यहाँ अब पार्किङ गर्ने एरिया टन्नै रहेको छ यहाँ भने यहाँबाट भित्र अनि चतरा धाम जाने, चतरा बजार जाने चाहिँ वे भयो भने यहाँ अब भिडभाडै छ धर्मात्मीहरूको, भक्तजनहरूको। र अब भनौँ न काम गर्नेहरूलाई कमाउनु पनि छ पैसा, किनभने 12 वर्षमा आउने मेला यही समय हो कमाउने। र अगाडि देख्न सकिन्छ चतरा बजार जाने भनेर अब यताबाट अनि यो चतरा धाम जाने यो मुख्य यो चोक भनौँ न मुख्य बजार एरिया भयो भने भिडभाडै देख्न पाइएको छ यहाँ। जाऊ न जाऊ जाऊ, साइड बालेको छौ त नुहाउने। अन्त मुख्य यो बाराको चाहिँ नि यो स्नान गर्ने शुद्ध सफा चाहिँ नि यो भनौँ न यहाँ पाइन्छ। र कोशी पुल आइसकेको छ भने हामीले अब यो सुनसरी जिल्लालाई छोडेर अनि अब उदयपुर जिल्लातर्फ यो पुल तरेर अनि हामी अगाडि बढ्छौँ भने हाम्रो यहाँ प्रहरी साहब पनि फोटो खिच्न व्यस्त हुनुहुन्छ। साइड जब गर्नुभएको छ उहाँले।
पार्ट टाइम जब गर्दा गर्दै भने यहाँ बोटिङको पनि व्यवस्था राम्रै रहेको छ।
गर्नुहुन्थ्यो नि, बोटमा चढ्नुहुन्थ्यो नि।
खै सबै बन्द गरिरहेको छैन है।
रहन्छ।
र एकदम रमणीय कोसी, यो कोसीको यो नजारा।
अन्त मन्दिर चाहिँ कता रहेछ? बराह क्षेत्र।
र अब हामी उदयपुर जिल्लामा यहाँबाट प्रवेश गर्छौँ यो पुल तरेर माथि आए सँगसँगै भने यहाँ मैले लास्ट टाइम पनि यो वेबाट ट्राभल गर्दाखेरि भनेको थिएँ कि यहाँ अब अलिकति टुरिज्म चाहिने बढेको हिसाबमा रिजोर्टहरू, होटलहरू टन्नै यहाँ हामीले देख्न सक्छौँ। रामबजारमा पानी लिन रोकिएको थियो एकछिन, गर्मी छ हौ लास्टै। यो वैशाखको महिना, अप्रिलको महिनामा त यस्तो गर्मी छ, मेमा कस्तो गर्मी होला भन्थ्यो तारक मेहतामा, बच्चाको बेला सुनेको थिएँ। यस के हो यो यर्सदा, यर्सदा यो यशोदा रहेछ के माथि नेपालीमा अर्कै लेखाएको हो।
यशोदा भन्नु न। सो हो त्यो। यशोदा।
ए, ल मेरो मिस्टेक, my mistake. Yashoda खोला पुल रहेछ, यशोदा मैया कि जय भनेर कन्टिन्यू गर्नुपर्छ। अब 12:30 भइसकेको छ राम बजारबाट। अब यहाँबाट त 5 घन्टामा म हेटौँडा पुर्याइदिन्छु। अब तातो ढुङ्गाले
देख्नु त यहाँ
38 डिग्री छ अनि तातो तातो ढुङ्गा हुँदैन, उम्लिया छ, उम्लिया बाहिर।
पर गोडा।
कान्छरी, ए कान्छरी, कति तातो है?
गोडा त पालै
तातोले।
आमै गोडा झन्डै गएन मेरो यहाँ।
ओइ।
यसलाई उचालेर गराइदिएको।
अनि पानी।
गाडीले 38 डिग्री देखाइरहेको छ, बाहिर 40 डिग्री छ, अनि 40 डिग्रीमा अनि उम्लिन्छ बाहिर, अनि ढुङ्गा तातो हुँदैन?
होइन, यसलाई टाइट भएछ यो टिपिक्कै भएको नि।
माथि किन लानु त तल?
यो मुजाले गर्दा।
के भन्छ अरे? कति राम्रो देखाएको छ मेरो छोरीलाई।
यसलाई नि कति साग हेर्नु न।
आमा आमा आमा, यो त झन् नक्कली भइहाल्यो नि। बाउलाई कुर्छ नि त्यसरी।
के गर्यो होला है? लु उता गएर आमाको टाउको ठोक्यो अघि।
उदयपुर जिल्ला अन्तर्गत गाईघाट, उदयपुर गाईघाट आइपुग्यो र 39 डिग्री पुगेको छ यहाँ भनेपछि 40 41 डिग्री नै होला तल। कालो फुलेमा नदेखा नि किन देखाएन? तालो फुलेमा देखाएर टोपी लगाएन अनि। र भनौँ न अब यो पब्लिक भेहिकलहरूलाई चाहिँ टाइम कार्ड जस्तो अब यो गाईघाटमा पनि रहेछ एउटा, अब उताबाट सुरुवात हुन्छ होला भने यो गाईघाट बजार अब दिउँसोको समयमा गर्मी महिनामा बजारमा हिँड्दै हिँड्दै इन्डियाको जस्तै कि इन्डियामा पनि अब दिउँसोभरि सुत्ने अनि साँझको समयमा 5-6 बजे 7 बजेपछि चाहिँ अनि बल्ल अनि मार्केट स्ट्रिट फुडहरू खानको लागि अनि मार्केटमा घुम्नको लागि सपिङ गर्नको लागि रातिको समयमा हिँड्छन्। हजुरआमा आउनुभयो, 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 हजुरआमा, हजुरआमा, बिचरा, हजुरआमा जानुस् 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 जानुस्।
कस्तो एकछिन रोकेर नबस्या।
जानुस् जानुस्। र बजार एरिया अधिकतम गति 30 किलोमिटर प्रति घन्टा भनेर लेखिया छ भने हामी गाईघाटमा प्रवेश गरिसकेका छौँ।
ठुलो बजार आयो अहिले। बजार हो।
र हामी यो हाइवेमा अब गाईघाट कटेर अब नेपाल टार आइपुग्नु लाग्यौँ भनौँ न, नेपाल टार आइपुग्नु लाग्यौँ। र गर्मी छ, ज्यादै गर्मी छ है, 40 डिग्री भन्दा पनि माथि पुगिसकेको छ गर्मीले गर्दाखेरि एकदमै चाहिँ भनौँ न अब के भन्ने, भित्र बेसी चलाएपछि गर्मी हुन्छ अनि निन्द्रा लाग्छ क्या, त्यो भएर निन्द्रा झ्याप्प समाउँछ। र टायर हेर्नु, टायर पुरै चिल्लो भएको छ, अब रोड यस्तो चिल्लो छ नि त। र जस दमदार छ यो हाइवे। उताको दाँजोमा यताको हाइवे नै दमदार छ, किनभने उताको अब बन्दैछ, बन्दै गरेको हुनाले गर्दाखेरि अलिकति डिस्टर्बेन्स हुन्छ। तर भनिहालेँ लास्ट भिडियोमा हजुरहरूले जुन मैले देखाउँदाखेरि हजुरले हेरिहाल्नुभयो, सम्पूर्ण पिच धमाधम पिच हुने काम पनि भइरहेको छ भने चाँडै नै उताको बाटो पनि अब दमदार हुनेवाला छ। र यहाँबाट अब अलि अगाडि कटारी आइपुग्ने बेलामा रोकेर अनि अघि अब बारा क्षेत्रमा भनौँ न, हजुर लास्ट भिडियोमा हेर्नुभयो, बारा क्षेत्रमा हामीले पुरी सब्जीहरू खाएका थियौँ। खाना टाइम भइसकेको थिएन। अब हामी खाएर निस्किने बेला चाहिँ खाना रेडी भएर ल्याएको थियो। अब खाना भन्दा पनि पुरी सब्जी नै खाउँ भन्ने हिसाबले खाइयो भने दमदार छ, तर गर्मी छ ज्यादा। तर भनौँ न 826, 827 किलोमिटर कुद्यो भने अब चाहिँ रिजर्भमा ठ्याक्कै आइपुगेको छ, रिजर्भको बत्ती बलिसकेको छ। र अब तेल पनि हाल्नुपर्छ, तेल पनि हाल्नुपर्छ। अब यो नेपाल टारतिर हुन्छ कि कता हुन्छ, क्यास झिक्या छैन, फेरि फोन पेबाट हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ नि त। हेरौँ अब फर्स्ट पम्प कुन आउँछ, सायद नेपाल टारतिर पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि नेपाल टारमा छिरेर सोधौँ, भयो भने तेल हालिहाल्नुपर्छ, किनभने रिजर्भमा आइसकेपछि नै तेल हाल्यो भने बेटर हुन्छ नि त। होइन भने अब जति कम हुँदै गयो त्यति माइलेज कम हुन्छ नि त। माइलेज त एभरेज माइलेज 12.6 दिइरहेको छ होइन, हिजो र आजको ट्राभलमा हेर्ने हो भने। र एकदम रमणीय छ यो। अब हरियो वन, नेपालको धन, जताततै हरियो वन देख्न पाउँछौँ, हरियाली रहेको छ। र यो हाइवेमा जुन कटारी आइपुग्ने बेला भनौँ न, कटारी अब 10 किलोमिटर, लगभग 10-12 किलोमिटर बाँकी छ कटारी आइपुग्नलाई। र यो सम्पूर्ण पुलहरू र अनि पुलको आमुन्ने सामुन्ने, पुलको वारी र पारी जुन नभएको पिच र पुल पनि सञ्चालनमा आइसकेको छ भने यो बाटो पनि जुन बाँकी रहेको पुल आउनु र जानु, आउन बाँकीको समयमा न वरिपरि, पुलको वरिपरि लगभग 200-400 मिटर, यता 200 उता 200 मिटर जति पिच नभएको पनि पिच भएको हामीले यहाँ दृश्य देख्न पाएका छौँ भने चाहिँ अलमोस्ट अब यो पुल बन्न बाँकी नै छैन, सम्पूर्ण पुलहरू बनिसकेका छ। र पिच त अब भन्नै पर्दैन, दमदार तरिकाको पिच हामीले पाउँछौँ भने ट्राफिक अब यहाँ त्यही हो, माइक्रोहरू नर्मली हामीले पाउँछौँ। यसरी तातो हावा चलेको छ है। अँ भने ल खस्यो। यस्ता पनि हुन्छ नि त मान्छे, यस्ता यस्ता भएपछि नि कहीँ हुन्छ? किनिदिन्न जा अब। अह, किनिदिएको चाहिँ खसाल्ने अनि किनिदिन्छु म। अह, कान्छोरी। लु बाबालाई। ल म खान्छु। त्यो खोलिदिउँ बाबा? खैले। भिक्स चक्लेट।
यो त पिरो हुँदैन।
पिरो हुँदैन? यता आऊ ल। बनाउनु थाल्नु भयो दिदी पानीपुरी? ल बनाउनु, बनाउनु ल। यस्तो तातो हावा चलेछ, आगो बालेर। ए कान्छोरी, तिमीलाई चाहिँ यहीँ छोडिदिन्छु है विजय म। तिमी यहीँ बस, अनि व्यापार गरेर बस, यसरी एउटा ठेला राखिदिन्छु, अनि चटपटे बेचेर बस ल।
ए कान्छोरी, ए यहाँ बस न, यहाँ दिदीसँग यहाँ बस, चोको बस।
खानु अगाइन्छ, घर पुग्ने बेला
अँ, अब खाने के रे हो, अब अरू केही नरुचेपछि के गर्नु त?
अगाइन्छ।
होइन छोरी, तिमी केरा नखाने? बाबा खाउँ, खाऊ न हौ।
मिठो रहेछ।
कहाँ फाल्ने हो?
यहाँ फाल्ने नि उता।
तपाईँ खाने अझ एउटा? तिमी खान्छौ नि? अनि भुइँमा बस्न त। मलाई
कान्छोरी, पानीपुरी मिठो हुन्छ है, पिरो हुन्छ नि फेरि।
मलाई अट्केछ घाँटीमा।
तिमीलाई पिरो होला छोरी।
मलाई
थोरै हालिदिन्छु ल।
मलाई पनि थोरै।
पिरो हो?
छैन।
खुर्सानी खुर्सानी जस्तो छ। पिरो होला के, नाकभरि लाग्छ फेरि।
नभए नटोकिकन निल्नु न।
मिठो छ? ठिक छ?
खानु।
कलिलो हो?
खानु खानु।
खोइ छानो रहेछ, कलिलो रहेछ, खानु।
मिठो रहेछ मकै। मकै कस्तो रहेछ कान्छी छोरी?
बाबा।
छोडिदेऊ त्यो आका हो त्यो, अरूले खाएर छोडेको आका छोडिदेऊ, नखाऊ। अँ आका हो नि, अरूले खाएको हो नि त। अरूले खाएको के, अरूले जुठो हो के? अँ जुठो हो। अँ ल खाऊ खाऊ मकै खाऊ। ल पानीपुरी अझै खाने ल। ल ल बस तिमी बस त हेरौँ। ल बस, बसेर मकै खाऊ न त। आज त कति खाएको कि तिमीले पानीपुरी पनि? यहाँ काँक्रो पनि छ, पानीपुरी पनि छ, मकै पनि छ, केरा पनि छ, के के मात्र खाएको के तिमीले?
मैले सुरुमा केरा खाएँ, अनि पानीपुरी खाएँ, मकै चाहिँ अलिअलि खाएँ, अनि मैले यो खाने, यो खाने, अनि यो खाने।
काँक्रो खाने नखाने? काँक्रो खाने नखाने?
खाने।
यहाँको लगभग आधी घन्टा 45 मिनटै बसियो होला, ज्यादै बसियो। बसिसकेपछि फेरि कन्टिन्यू गर्नुपर्छ। मेन कुरो तेल हाल्नुपर्ने छ, तेल रिफ्युल गर भनिसकेको छ। यो कटारी बजारमा तेल हालेर अनि अगाडि बढ्नुपर्छ।
अनि यो
र हामी अब यो कटारी बजारमा युकेमा आइपुगिसकेका छौँ, उदयपुर कटारीमा। र यहाँबाट अब विमान ठ्याक्कै 50 किलोमिटर, हेटौडा 186 किलोमिटर। र तेल हाल्नुपर्छ। तेल यो चोकैमा पेट्रोल पम्प छ जस्तो लागेको थियो, यहाँ छ कि होइन भने बजारभित्र छिर्नुपर्छ, किनभने तेल नहालिकन यहाँबाट हिँड्नु चाहिँ हुँदैन। पम्प त यहाँ चोकमै थियो जस्तो लागेको थियो। यो बस पार्क हो कि पम्प हो त? 160 पुगिसक्यो फेरि। यो अचम्म जान्छ होला, 70देखि 75 अड्काइदिए हुन्छ। 70 71मा अटो कट भयो, 71.70 जान्छ होला अझै 2-3 लिटर माथिसम्म हाल्दै हुन्छ। 73 74 75 हाल्ने, ठ्याक्कै ठ्याक्कै 75 हालिदिनु ल। अझै बेसी भयो, जान्छ अझै हालिदिनु हालिदिनु जान्छ भने 76मा अड्काइदिनु नभए।
हावा भर्यो।
हावा होइन नि छोरी, डिजेल हालेको, डिजेल।
तेल हाले।
पेटभरि खायो, 160 रुपियाँ।
ए यसलाई नि यहाँ राखौँ न त है, बुद्धि
पेटभरि खायो।
खायो नि।
नअट्दो रहेछ यो त।
160 रुपियाँ। र अब यो रिफ्युल यो त अब एकछिन चलेपछि देखाइहाल्छ होइन। यसलाई रिसेट हान्नु नि एकचोटि, आफ्टर रिसेट 46 थियो।
यो पनि
अब यहाँबाट माइलेज यसले कति निकाल्छ भनेर नि हेर्नु पऱ्यो नि त।
जाँदैन जाँदैन,
12.6 हटाइदिउँ र अब रिफ्युल त देखाइहाल्छ।
यो पनि हाल्यो।
र अब यो कटारीबाट गुटुङ टुङ दौडिनुपर्छ।
जाँदैन, त्यो
अब 70 लिटर, ठ्याक्कै 77 लिटर तेल गयो ल, 77 लिटर।
जाँदैन, खाऊ। के कोट्यौ त्यो आउनु त।
किनभने रिफ्युलमा आएर पनि धेरै किलोमिटर चलिसकेको थियो नि त बाटोमा। अब पम्प, त्यही भएर यो हाइवेमा पम्प त्यति खासै भेटिँदैन है, विचार गर्नुपर्छ। अब यो कटारीको अलिकति बजारबाट 1 किलोमिटर झन्डै झन्डै 1 किलोमिटरभित्र छिरेर अनि यहाँ डिजेल पम्पमा आएर डिजेल हालियो। अब यहाँबाट गुटुङटुङ 3 घन्टा 1 घन्टा, 1 घन्टामा भिमान, 1.5 घन्टामा सिन्धुली, त्यसपछि 2 घन्टामा हेटौँडा, भनेपछि 3.5 घन्टा। कति बज्यो? 3:30 भइसक्यो, 3:15 भइसक्यो। झन्डै झन्डै अब 6:30देखि 7 बजीभित्रमा घर पुगिन्छ ल।
अब सुत्छु ला।
र हामी ठ्याक्कै अब यो भिमान, यो अब चतराबाट सुरु भएको यो चतरा धरान हाइवेको, यो मदन भण्डारी हाइवेको भनौँ न यतापट्टिको भाग जुन भिमानसम्मको भागमा बिपी हाइवे अन्तर्गतको भिमानमा अब आइपुग्न लागिसक्यौँ। र ठ्याक्कै 50 किलोमिटर तेल हालेर कुदिसकेका छ भने एभरेज स्पिड चाहिँ नि 67 किलोमिटर पर आवरको स्पिडमा दौडाएर आइयो। र ठ्याक्कै 4 बजेको छ र 4 बजे हामी ठ्याक्कै यो भिमान अब कनेक्सन हुनै लागिसक्यो भनौँ न। भिमान 0 भनेर, भिमान 0 किलोमिटर भनेर बोर्डै देखिसकेका छौँ भने अब अगाडि हामीले यो चतरा धरान हाइवेको चाहिँ हाम्रो देशको झन्डा फरफराइरहेको अगाडि देख्न सक्छौँ भने यहाँबाट अनि हाम्रो बत्ती बालेर आयो फेरि प्राधिकरणको गाडी त्यस्तो रहेको छ। र भिमान खोला पुल भनेर अगाडि हामीले बोर्ड पनि देखिसक्यौँ भने अब बिपी हाइवेमा हामीले कनेक्सन भयो।
नकराई हेर।
अब यहाँबाट सिन्धुली ठ्याक्कै कति किलोमिटर होला, 18, 19, 20, 20 किलोमिटर ठ्याक्कै। बर्दिवास 18, सिन्धुली 20 र हेटौँडा 136 किलोमिटर। अब यहाँबाट 136 किलोमिटरमा हामी हेटौँडा पुग्छौँ र 20 किलोमिटर हाम्रो यो बिपी राजमार्गमा, यो बिपी हाइवेमा हाम्रो अब यात्रा रहन्छ भने दमदार छ यो बिपी हाइवे पनि। तर जुन चौडाइको हुनुपर्ने हो त्यो चौडाइको चाहिँ छैन, अलिक साँघुरो नै छ बाटो। हुन त चौडाइ बढाउन सक्ने चाहिँ सडक त छ, तर पनि अब बनाइएको चाहिँ छैन। तर पनि दुईवटा गाडी आरामले पास हुन सक्छ, त्यसमा कुनै समस्याको विषय छैन। र भिमान चेकपोस्ट, यो भिमान जुन भनौँ न मैले अघि पनि भनेको थिएँ, जुन गाईघाटमा यो जुन अब पब्लिक भेहिकलहरू जुन माइक्रोहरू अनि हिँड्छन् ती पब्लिक भेहिकलहरूलाई चाहिँ अब टाइम कार्ड जस्तो राख्या होला। चाँडो पुग्ने चाहिँ सिलसिलामा, चाँडो पुग्ने हतारमा चाहिँ एक्सिडेन्ट हुन्छ नि त होइन, किनभने ट्रिप चाँडो चाँडो गरौँ भन्ने हुन्छ पब्लिक अब भेहिकलहरूलाई चाँडो चाँडो चाहिँ नि चाँडो पुग्न पाइयो भने अर्को ट्रिप गर्न भ्याइन्छ भन्ने हुन्छ, कुनै अब आराम गर्ने गएर भन्ने होला, के के हुन्छ होइन, त्यसले त्यस्तो नहोस् र एउटा चाहिँ नि टाइम कार्ड अनुसार, टाइम सेड्युल अनुसार जति स्पिड चाहिनुपर्ने हो त्यो स्पिडमा चलौँ। जस्तै अब हामी प्राइभेट, मैले जहिले पनि भन्ने गर्छु, अब हामी प्राइभेट भनेको हामीले आफ्नो लाइफलाई आफैले रिस्कमा लिएर हिँड्ने हो, तर पब्लिक भेहिकल भनेको चाहिँ नै सम्पूर्ण भनौँ न अब जति बसेका छन् धेरै परिवारहरू लाइफ चाहिँ नै एउटा चालक सवारी चालकको हातमा हुन्छ। त्यो हुनाले गर्दाखेरि पब्लिक भेहिकलमा चाहिँ नै कन्ट्रोल हुनुपर्छ। हुन त हाम्रो प्राइभेटमा पनि हुनुपर्छ, तर हाम्रो भनेको अब पर्सनल, अब आफ्नो लाइफ आफ्नो रिस्क लिने आफ्नो इच्छाको कुरो हुन्छ भने पब्लिक भेहिकलमा त्यसो भनेर हुँदैन नि त होइन, किनभने त्यो त जिम्मेवारी लिएर हिँडेको हुन्छ। र सिक्किमबाट फोर्स, टाटाको फोर्स हो कि के के हो यो, विङ्गर टाटाको फोर्स होइन,
कति कति बिहा गरायो, कति मान्छे सामान उत्रेको।
टुरिस्टहरू हो नि त इन्डियाबाट आएको टुरिस्टहरू नेपाल घुम्न आउनुभएको हो।
ए
सिक्किममा हुने नेपाली भाषा बोल्ने इन्डियनहरू, भारतीयहरू घुम्न आएका नेपाल। र यो पुल म भनिहालेँ फेरि अझसम्म नि यो पुल बन्न सकेको छैन। हुन त अब इन्फ्रास्ट्रक्चर लगभग लगभग स्ट्रक्चर अब जति आवश्यक पर्ने हो त्यति बनिसकेको छ, देख्न सकिन्छ। अब चाँडै नै सञ्चालनमा आउला हो भन्ने आशा गरौँ। माथि ढलान पनि गरिसकेका जस्तो लाग्छ मलाई। अब यसमा जोड्न मात्र बाँकी छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। कति खाएको के, कति खाएको त्यो कोक, अब किन्दिनँ म, पख्न तँलाई, पख्न पख्न।
तपाईँले टाउकोमा कोक खानाइदिन्छ।
आमा त्यसो भन्छन् बदमास। र हामी ठ्याक्कै यो सिन्धुली माडी बजार एरियामा प्रवेश गरिसकेका छौँ। यो बिपी राजमार्गमा 20 किलोमिटर कभर गर्दै र अब हाम्रो फेरि यात्रा चतरा धरान मदन भण्डारी हाइवेमा यहाँबाट फेरि अब 115 किलोमिटर को दूरी रहन्छ। र यो सिन्धुलीबाट कमलामाई नगरपालिका हुँदै हुँदै अनि हामी पुग्छौँ हेटौडा। र हाम्रो यात्रा अब यो बिपी राजमार्गमा सिधा गइयो भने अब सिन्धुलीगढी हुँदै अनि त्यसपछि
यताबाट
खुर्कोट मुलकोट हुँदै नेपाल थोक हुँदै अनि त्यसपछि भकुण्डे बेसी हुँदै धुलीखेल निस्केर अर्नीको राजमार्ग हुँदै अनि काठमाडौँ प्रवेश गर्ने वे भयो भने अब हामी यो सिन्धुलीको सरकारी कार्यालयहरू टन्नै यहाँ रहेका छन् र यहाँ ठुलो अगाडि खेलकुद मैदान पनि हामीले यहाँ देख्न सक्छौँ भने अब यो सिन्धुलीबाट हाम्रो हेटौडातर्फको यात्रा सुरुवात भइसकेको छ।
के गर्नु बाबा? लिउ अलिकति।
अब यो दमदार चतरा धरान मदन भण्डारी हाइवेमा र चतराबाट चतरा धाम बाराहा क्षेत्रबाट सुरुवात भएको हाम्रो यात्रा ठ्याक्कै अब 4 बजेर 26 मिनट गइसकेको छ, 4:30 भइसकेको छ।
दाग बस्छ बा।
र हामी अब यो सिन्धुली बजार क्षेत्रबाट अगाडि फाइनली बढिसकेका छौँ भने कमलामाई नगरपालिका भनेर अगाडि नगरपालिकाको बोर्ड पनि देख्न सक्छौँ, सिन्धुली माडी भनेर। यो गोल चक्रलाई चक्र घुमी गरिदिउँ र यहाँ अगाडि हामी बस पार्क देख्न सक्छौँ र मदन भण्डारी राजमार्ग भनेर अगाडि आइसक्यो।
चेरी चेरी हो त्यो।
फेरि टिकटक राजा टिकटक हालेको छ माथि 120 किलोमिटर हेटौडा भनेर लेखाएको छ। मोटामोटी 120 किलोमिटरको हाराहारीमै होला।
कम हो 120।
गुवाङ गुवाङ पुल।
हो।
मोमो खाने तिमीहरू? मोमो खान्छौ?
त्यस्तोको मोमो मिठो होला र।
ए अझै खान मन छ? कुसुमटार कुसुमटार। र यो अब मरिन डाइभर्जनको यो दमदार यो क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ र जुन यो मरिन डाइभर्जनको प्रोजेक्ट रहेको छ यो दमदार तरिकाले यहाँ चलिरहेको छ। र भनौँ न यो जुन पहिला यसको यो काम भइरहेको हुनाले गर्दाखेरि यहाँ बाटोको चाहिने एउटा उचित एउटा पाएको थिएन। अहिले चाहिँ अब बाटोको लागि ठ्याक्कै छुट्याइसकेको छ भने दमदार हामीले देख्न सक्छौँ यो। र यहाँ मरिन डाइभर्जनको यो प्रोजेक्टको एकदम दमदार देख्न सक्छौँ भने यहाँ मरिन खोला त अहिले त अब हिउँदको महिना भएको भएर देख्न पाउँदैनौँ, तर मनसुनको समयमा, बर्खाको समयमा मरेन खोला पनि ठुलै उर्लेरै आउने गर्दछ। र सूर्यनारायण अस्ताउने बेला भइसकेको छ। र अब हामी यो सिन्धुली जिल्लालाई छोडेर अब मकवानपुर जिल्लामा प्रवेश गरिसकेका छौँ। ए बदमास नगर है, हल्ला नगर न है, हल्ला नगर। बागमती पुल आइपुगेका छौँ हामी भने। अब यो बागमती पुल तरेर अनि हामी
हुँदैन हुँदैन, चुप्पै। अरे
बोल्न दिन्न यिनीहरूले, के बोल्नु खै, एउटा यहाँ नुनी, एउटा यहाँ यसो गर्ने।
होइन, यहाँ यति चेलीले ठाउँमा त
स्याउली बजार आइपुगिसकेको छ र 6:20 भएको छ।
म लाउँ
अब यो स्याउली बजार सकिएर फुर्के चौर आइपुग्यो भनौँ न।
लाउन त आफैले लाउँछु।
बागमती पुल तरेर हामी पाँच पाण्डव, छतिवन, हरि, अनि त्यसपछि आएर हात्ती सुँडे, छतिवन हुँदै अनि त्यसपछि आएर श्रीपुर हुँदै यो स्याउली बजार फास्ट ट्र्याक जुन जहाँबाट फास्ट ट्र्याक कनेक्ट हुन्छ त्यो हुँदै अनि स्याउली बजारबाट फुर्के चौर आइपुगेको छ भने अब यहाँबाट सिधा हाम्रो यो चतरा धरान हाइवे अब 14-15 किलोमिटरमा हामी चौगडा प्रवेश गर्छौँ।
यहाँ दाब त भयो भयो भयो, फेरि गर।
अब यहाँबाट यो हटिया एरिया हुँदै र अनि चतरा धामबाट बारा क्षेत्रबाट सुरुवात भएको हाम्रो यो यात्रा 12:15 12:30 भएको थियो र अहिले अब ठ्याक्कै 6:30 भनिदिउँ न, 6:30 बजे हामी घर पुग्छौँ भनेपछि लगभग 6 घन्टामा हामीले चाहिँ चतरा धाम चतराबाट अनि हेटौँडासम्म यो चतरा धरान हाइवेमा यात्रा गरेका छौँ।
बाबा
र अब घर पुगेर अनि यो भिडियो पनि सार्थक हुन्छ र हजुरहरूसँग यो भिडियोबाट पनि म बिदा माग्छु।
ए
जाने भयो यो घाँस लिएर कहाँ जाने भयो अब?
पह छोरी एकछिन।
त्यहाँबाट आउँछ।
चौघडा चौघडा हामी चौघडा।
बाबा बाबा लाजीको आयो।
हजुर हो नि,
ठिक भयो मैले राजी।
राजीको आयो है छोरी। चौघडा आयो 6:30 बजे, 6:30 बजे हामी चौघडा ठ्याक्कै आइपुगेका छौँ।
चौरालाई
अब यहाँबाट 5 किलोमिटर हेटौँडा बजार पुग्नको लागि काठमाडौँ 85 किलोमिटर भनेर लेखिएको छ। र हामी अब यो चतरा धरान हाइवेलाई बाई बाई गरेर देशको झन्डालाई सल्युट ठोकेर अनि त्यसपछि लेफ्ट लागेर अब यो कान्ति हाइवेमा फेरि प्रवेश गरिसकेका छौँ। कान्ति हाइवेमा प्रवेश गरिसकेका छौँ। कान्ति भने को थाहा छ तिमीलाई? पूजा, कान्ति भने को थाहा छ?
थाहा छैन।
कान्ति भने रानी, महारानी पहिलाको।
होइन।
ए पानी नचलाउ धेरै। र हामी फाइनली घर आइसकेका छौँ। प्यारीको हालत यो खराब भएको भनेको जुन भनौँ न लास्ट दुईवटा भिडियो हजुरले हेर्नुभएको छैन भने फेरि पनि भने मैले जुन यो पूर्व पश्चिम राजमार्गमा सडक निर्माणको कार्य, सडक विस्तारको काम भइरहेको छ, त्यहाँको हिलो धुलोले गर्दा हो होइन। यो मदन भण्डारी हाइवेमा त धुलो भन्ने काहीँ पनि छैन, एक दुई ठाउँमा मात्रै हो कच्ची बाटो। र भनिहालेँ नि, जति पनि हाम्रो उता चतराबाट यता भिमानसम्मको वेमा चाहिँ नि पहिलाको खण्डमा, एक वर्ष अगाडिको खण्डमा होइन पुलहरू निर्माण हुन बाँकी र अनि पुलको छेउछाउमा पिच हुन बाँकी जति पनि थियो त्यो सम्पूर्ण पिच भइसकेको छ र पुलबाट सञ्चालन भइसकेको छ, त्यहाँ कुनै पनि डिस्टर्बेन्स छैन। र हामी अब सिन्धुलीबाट यता कमलामाई नगरपालिका जुन धुरा बजार भनौँ न, सिन्धुली बजारको क्षेत्रबाट अनि हामी यता हेटौँडातर्फ लाग्ने खण्डमा चाहिँ एक दुई ठाउँमा जस्तै अब मरिन डाइभर्जनमा त्यहाँ अब चाँडै नै पिच हुन्छ होला, त्यस्तै एक दुई ठाउँमा चाहिँ नै 300 मिटर 300 मिटर कच्ची बाटो भेटिन्छ। त्यो पनि अब केही समस्याहरू भएको भएर पिच नभएको होला, त्यो पनि पूर्ण मात्रामा पिच हुन्छ भने यो धरान चतरा यो मदन भण्डारी हाइवे त दमदार छँदैछ पक्कै पनि। मैले जहिले पनि यो धरान चतराको वेबाट ट्राभल गर्दाखेरि मैले हजुरहरूलाई भन्ने गर्छु। र भनौँ न यो जुन अब ट्रिप जुन रह्यो त्यो भनेको हाम्रो इटहरीसम्म रह्यो हेटौँडाबाट, र इटहरीबाट चाहिँ नि हामी बारा क्षेत्रलाई दर्शन गरेर अवलोकन गरेर अनि त्यसपछि धाममा होइन तीर्थस्थलमा बोलाउनु भएको थियो बारा क्षेत्र बारा भनौँ न भगवान्ले, र पुग्यौँ। पुगेर अनि सकुशल आरामले बच्चाहरूलाई लिएर अनि घर फर्किसकेका छ र घरमा प्यारीलाई पार गरिसकेका छ भने आशा गर्छु हजुरलाई यो भिडियो मन पऱ्यो भने यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्स्नु होला। र भनिहालेँ नयाँ हुनुहुन्छ र यो भिडियोलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला। र यस्तै ट्राभल सम्बन्धी भिडियोहरू म हजुरहरूलाई लिएर आउने गर्छु यस च्यानलको मार्फतबाट। र फेरि पनि नेक्स्ट भिडियो यस्तै ट्राभल सम्बन्धी भिडियो लिएर आउँछु म हजुरहरूसमक्ष उपस्थित हुन्छु भन्ने बाचा गर्दै यो भिडियोबाट म अब फाइनली बिदा हुन्छु। हस्।